हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हजुरहरूलाई। के गर्दै हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ नि सबैजना? आज चाहिँ म पुरै ब्युटिफुल भएर कहाँ जान लागिरहेको छु भनेदेखि होइन, आजको अब यो भ्यालेन्टाइन डे पनि आउनु लाग्यो नि त, त्यो भएको भएर चाहिँ अनि अब मेरो हस्बेन्डले चाहिँ सपिङ गर्न जाऊ डार्लिङ भनेर चाहिँ भन्नुभएको छ। त्यो भएको भएर चाहिँ हामी दिदीबहिनी चाहिँ सपिङ गर्न जाँदैछु होइन। अनि अब काव्यले चाहिँ ए होइन आज विकल्प दाईको तर्फबाट होइन, आज मेरो तर्फबाट त सपिङ गरिदिन्छु भनिरहेको छ होइन। त्यो भएको भएर चाहिँ हामी चाहिँ सपिङ गर्नको लागि भनेर जाँदैछौँ दिदी बहिनी नै होइन। काव्य पनि अब कति घर बस्नु हो, त पनि हिँड्नु हो, त्यो दुवैजना दिदी बहिनी जाउँ भनेर चाहिँ भन्न लागिरहेको छु। काव्य चाहिँ आफ्नो बेबीलाई चाहिँ तेलहरू लाउने ओर्ने गरिरहेछ। म चाहिँ फेस प्याक लगाएको कि कस्तो स्किन डढेर कस्तो कालो भएको थियो नि त। अब बेबीहरूलाई तेल लाउँदा ओर्दा घाममा बस्नु पर्ने जतिखेर पनि, अनि त्यो भएको भएर चाहिँ कस्तो डढेर कालो भएको थियो। अनि त्यो भएको भएर चाहिँ यो चाहिँ होममेड फेस प्याक लगाएको मैले होइन। अब यसो आफ्नो थोपडाको पनि केयर गर्नु पऱ्यो नि त साथीहरू होइन, हेरि नसक्नु बिजोग भएको थियो। त्यो भएको भएर चाहिँ स्किन केयर गर्नु पऱ्यो अलिअलि, के गर्नु अब अहिले केयर गरेन भने पछि झन् कस्तो हुन्छ नि त, रिङ्कल आउने अनि त्यसपछि चाया पोतो आउने ओर्ने हुन्छ नि त।
के हुँदैछ
त्यो भएको भएर अब आज हामी सपिङ गर्न जानु लाग्यो कि
कहाँ?
ए उता के भन्छ, खै कता हुन्छ थाहा नै छैन हौ, फिक्सै छैन कता जाने भन्ने कुरा होइन।
काव्यलाई लैजाऊ न, कहिले काहीँ ह्याङ भएको छ त्यसलाई नि म हेरिदिन्छु, लैजाऊ काव्य, जाऊ तिमी नि। हँ? तिमी जाने छोरो? हँ? के लाग्यो?
दिदी बहिनी पनि जाने भनेर सोचिरहेको छौँ कि अब के भन्छ, कति चाहिँ घर बस्नु त, शान्ति पनि जान्छ।
तिमी पनि जाने तिमी पनि जान्छौ? तिमी पनि जाऊ ल। छोराछोरी सबै हेरिदिउँला न है छोरो, है सबै हेर्ने हस् हस्। तिमी कहाँ जाने?
कायुलाई चाहिँ अझै पनि सन्चो छैन, उसलाई चाहिँ ज्वरो रुगा खोकीले चाहिँ अस्ति ग्रसित बनाइरहेछ।
कायु चाहिँ कायु चाहिँ स्कुल जोइन भएर रेगुलर स्कुल पठाऊँ भनेको उसलाई चाहिँ रुगा मर्की ज्वरोले सताइरहेछ, त्यो भएर चाहिँ हामीले स्कुल पठाउनु पाएको छैनौँ। अब अहिले पठाइहाल्नुपर्छ भन्ने नै छैन, किनभने स्कुल छुट्छ पढाइ छुट्छ भन्ने त्यस्तो केही छैन, प्ले ग्रुप भएको भएर चाहिँ स्कुल जाने हो।
गएर खेल्ने त हो। उसलाई चाहिँ अब एकचोटि अब फागुनबाट फागुनको पहिलो हप्ता दोस्रो हप्ताबाट पठाउनु भन्ने सोचिरहेको छौँ हामीले चाहिँ। अब पनि सानै छ नि त बिचरा, अनि त्यो भएको भएर अब सन्चो पनि छैन प्लस, अनि अब फागुनबाट अलिकति चिसो पनि कम हुन्छ नि त, अनि त्यो भएको भएर चाहिँ बेबीलाई चाहिँ हामीले फागुनबाट पठाउँछौँ भनेर सोचिरहेको छौँ।
ल ल जाऊ जाऊ जाऊ।
अब हाम्रो यहाँ के भन्छ म्यामहरू नि हेरिरहनु भएको हुन्छ नि त, अब हाम्रो काया चाहिँ किन आएन भन्नु होला होइन, कायुलाई चाहिँ सन्चो छैन होइन बेबी?
सन्चो छैन भन्यो म्याम, मलाई चाहिँ सन्चो छैन भन्यो म्यामहरूले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ, म्यामहरूलाई चाहिँ सन्चो छैन, सन्चो भएपछि आउँछु म्याम भनिदिउ त। यस्तो म्याम म्याम खाएको सबै यता लागेछ छोरो के हो। ल ल ल।
गाइस, मेरो चाहिँ प्याक्स सुकिसक्यो, लगभग सुकिसक्यो। अब चाहिँ म प्याक स्याक सफा गर्छु। अब रेडी सेडी पनि हुनु पऱ्यो नि त। काव्य पनि आफ्नो नानीलाई चाहिँ तेल सेल लगाइरहेको छ। अब हामी चाहिँ
ल, ल। प्याक स्याक लाउ, प्याक स्याक लाउ अब।
होइन, अब क्लिन गर्ने हो।
क्लिन गर्ने हो। ल छोरो हामी पनि जाउँ ल, हामी पनि जाने होस्। तिमी कहाँ जाने? त्यति जाने हो? कहाँ जाने? प्लेनमा जाने हो? हजुर। चुरा कहाँ? खोइ ए चरा बर्ड भन न। यहाँ सुन न, म्यामहरूले तिम्रो हेर्नुहुन्छ होइन, एबिसिडी कहाँले भन्दिनँ भन्नुहुन्छ। ए भनिदिउ नि त एकचोटि। B A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. है आउँछ म्याम भनिदियो, आउँछ भनिदियो। अब आउँछु भोलिबाट।
डग, क्याट, एप्पल, बस सबै बनाउँछ
हो, आमा पनि यहीँ हुनुहुन्छ त, यी आमा पनि के के भन्दै हुनुहुन्छ।
यता छु हो, आमाको बेहाल छ,
आमाको बेहाल छ।
च्यापिया छ।
के जाने सपिङ गर्न जाने हो? सपिङ गर्न जाने हो केटी?
आज गइदिउँ न, कति घरमा थेचार्नु थेचार्नु भनेर नि आज हामी यसो घुलमिल गरेर आउँ, भेटेर आउँ यसो साथीहरूलाई भनेर चाहिँ हामी दिदीबहिनी जान्छौँ आज।
छोरी ल हामी चाहिँ यहाँनिर आज चाहिँ मेरो म हेर्छु बच्चालाई, बच्चालाई म हेर्छु जाऊ भनेको।
अनि छोराछोरी मेरो मात्रै हो त, तपाईँको पनि अनि मैले मात्रै हेर्नु।
अनि बुबु खोज्यो भने चाहिँ के खुवाइदिनु त?
अब पानी हुँदैन, ऊ टन्न खाएपछि 2-3 घन्टा मस्त सुत्छ।
हुँदैन त्यस्तो।
अब काहीको त टेन्सनै छैन, अब जाउनु साउनु खाइहाल्छ होइन। ए कतिजनाले चाहिँ काव्यले टाउकोमा किन नबान्नु भएको, कम्मरमा किन नबान्नु भएको भन्नुभएको थियो, उहाँहरूलाई चाहिँ यो भिडियो मार्फत म एन्सर दिन चाहेँ।
टाउकोमा नबान्नुको कारण चाहिँ मलाई यस्तो टाउको चिलाउँछ, यो पटुकाहरू बाँधेको टाउको चिलाउँछ। अहिले कस्तो टाउको यस्तो सिरिक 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 हल्ला जस्तो भएर बाँधेको मैले फेरि होइन। तर मलाई एकदमै धेरै यो टाउको पनि बाँध्न सक्दिनँ, कम्मरमा पटुका नि बाँध्न सक्दिनँ कि मलाई चाहिँ किन किन एलर्जी भइहाल्छ। यस्तो जाडो महिनामा त एलर्जी नहुनु पर्ने हो नि होइन, तर एलर्जी भएर बिबिर आएर चिलाएर पेटैभरि घाउै घाउ ऱ्यासेसहरू आएर कस्तो गाह्रो हुन्छ कि मलाई चाहिँ लाउन सक्दैन। बेल्ट पनि 1-2 घन्टा लाउँछु, 1 घन्टा लाउँछु होइन, त्यसपछि फुकाएर फालिदिइहाल्छु, पसिना आउँछ होइन, अनि पसिना आएर चिलाउन थालिहाल्छ, म लाउनै सक्दिनँ। अनि टाउको पनि पटुका बाँधेँ कि टाउको चिलाएको चिलाइ चिलाएको चिलाइ चाया परेर ध्वस्तै भएको छ होइन। त्यही भएर मैले लाउन नसकेर चाहिँ मैले लगाएको छुइनँ। तर अब पहिला काईको पालामा नि मैले बाँधेको थिएन नि त पटुकाहरू, त्यो पनि पेट सलक्कै घटेको।
कुकु आ गरेर न सबैजनाले कुकु आ।
अब यो पालि चाहिँ के हुन्छ थाहा छैन, अझै राम्रोसँग घटेको छैन, अझै घट्न 1.5-2 वर्ष त लाग्छ हो मस्त घट्नलाई। के गर्छ यो छोरा, के गर्छ? मेरो सानीलाई सन्चो नभएर कति न्याउरी देखेछ मेरो बच्चा।
जा कुकु जा कुकु।
मेरो बच्चा न्याउरो बिरामी भए पनि खेल्न चाहिँ खेल्छ है, त्यही खुसी लाग्छ मलाई।
ऊ अर्को माइलो उता खेलिरहेको छ, कान्छो हो, कान्छो दाइ।
ए माइलो।
हँ? कान्छो दाइ।
माइलो काइनो भएर बसिरहेको।
दियास खोइ छोरो, दियास खोइ, दियास खोइ।
कारण म एकदम रेडी, एकदमै एक्साइटेड भइसकेँ, तर कहिले
मेरो अब काम फटाफट सकाइदिइहाल्छु, मेरो आँखा आँखा दुख्दा।
ल ल छिटो गर।
यो छोरीलाई अब खुवाइदिन्छु, तेल सेल लगाइदिन्छु, अनि त्यसपछि रेडी।
ल। ल छिटो गर आऊ है त। ल है।
बच्चा गाउँमा भएपछि साथीहरू फेरि यस्तो फुत्तै निस्किन नपाउने कि अब भोक लागिरहेको भात खानु पऱ्यो।
सब थोक काम भ्याएर
खानासाना खाएर भुरालाई पनि यसो टन्न खुवाइदिएर दिसा पिसाब के के गर्छ सब गराएर पो जानुपर्छ त हो।
सुताएर ठाडी भाग्नुपर्छ।
गाह्रो छ हो।
ल ल ल।
मस्त निद्रामा पुग्छ नि, अब हामी दौडिनुपर्छ दिदी बहिनी नि भनेर सोचिरहेको छौँ होइन। अनि
ल ल ल छिटो गर, म सुताउने काम गर्छु है त।
बिचरा यो के अरे छोरा, मेरो चाहिँ दुइटा बच्चा भएर बाबुआमालाई नै फुर्सदै छैन होइन। बिचरा सङ्कट रातभरि ड्युटी, उसलाई बिचरा कस्तो दुःख देखिरहेको छ आज त होइन।
दुब्ला छु।
अनि बाउले छोराले हैरान लाउँछ, राति उठेको उठेको गर्छ, सुताउनु भन्छ। म चाहिँ उसले चाहिँ खास छोरीलाई चाहिँ हामीले कुकुरमै सुताउनु गरेको छ राति होइन, छोरालाई च्यापेरै सुत्छु म। तर ऊ राति आधा रात पनि बाबा नै चाहिन्छ उसलाई, फेरि बाबाबाट दौडेर झारेर गइहाल्छ बाबाबाट।
छोरो हो।
उहाँ भुइँमा सुताउनु।
हो, यस भन, यस भन।
जति पनि बाबा चाहिन्छ होइन काहीलाई चाहिँ फेरि।
ए साँच्ची कतिजनाले भनिरहनु भएको थियो होइन, अब दिव्या तिमी धेरै ज्ञानी भयो, ज्ञानी भयो, भ्यालेन्टाइन डे आउनु लाग्यो, यसो बुढालाई सपिङ गराउँदैनौ भनेर, यसो बुढालाई सपिङ गर्न भनेर भन्दैनौ भनेर रहनु भएको थियो कि होइन। अनि अब आफूलाई चाहिँ त्यस्तो दुःख दिएर मन नलाग्ने नि त। अनि अब सँगैबाट किन्न जानु पर्दैन, बरु यसो अलिअलि पैसा दिनु भनेर मागेको थिएँ कि मैले चाहिँ साथीहरू होइन। छोरा पनि हाँसे। सो साथीहरू आज चाहिँ यसो भ्यालेन्टाइन डे पनि लाग्यो नि त, यसो एक राउन्ड घुमेर आऊँ भनेर चाहिँ होइन म चाहिँ अब जान लागिरहेको छु होइन। हजुरहरूलाई पनि अब कस्तो के हुन्छ म चाहिँ देखाउँछु। आज चाहिँ मेरो दिदी प्यारी सिस्टरले चाहिँ मलाई सपिङ गरिदिन्छु हिँड्न त हिँड भनिरहेको थियो कि। अनि अब घरमा लुगै भएन, आफूलाई लाउनलाई लुगै भएन, के गर्नु कहाँ जाउँ म भनेर यसरी रिसाएर बसिरहेको थिएँ म चाहिँ। अनि अब कापीले चाहिँ होइन होइन, होइन, त टेन्सन नलिई, तँलाई म आज एकदमै राम्रो ठाउँमा लान्छु, सबै थोक पाउने ठाउँमा, त टेन्सनै नलिई, तैँले लाउने सिम्पल सिम्पल लुगाहरू छ भन्न थालेँ होइन। त्यसो त ए होइन होला, झुट बोलिस् होला भनेर म चाहिँ कराएँ पनि क्या त्यसलाई। अब यार लान्छु क्या स्योर भनेर पुरै कसमै खाएको होइन। हेरौँ है अब त्यसले मलाई कहाँ लिएर जान्छ होइन, कस्तो लुगा किनिदिन्छ है। म चाहिँ एकदम एक्साइटेड छु साथीहरू। सो साथीहरू कापीले चाहिँ मलाई सपिङ गरिदिन्छु भनेर चाहिँ होइन, छोराछोरी सुतोस् ए मतलब रोज कराओस् मलाई मतलब होइन, मेरो बहिनीको लागि ज्यान हाजिर छ भनेर चाहिँ सेज बाबा यति माया गर्छ भने थाहा भए त म यो झोला टिक्ने कामै गर्दैन थियो होला है साँच्चै। ल छिटो छिटो छिटो। सो I'm very excited होइन। अनि कापीले चाहिँ मलाई अब के भन्छ सपिङ गराइदिन्छु भने चाहिँ अब के गर्नु, दिदीको माया यस्तै रहेछ।
तेरो म त यति चढेको छौँ, भाइले पुऱ्याइदिने क्या, हामी मात्रै केटी केटी गयो।
मलाई पनि एउटा स्यान्डो किनेको।
भाइको स्यान्डो पाउँदैन त्यहाँ, केटीको केटीको मात्रै हो भाइ। अनि अब हामी दुईजना दिदी पनि नखुसी भएर गएको छ, कहाँ के गर्नु बाटो भट्क्यो भने आज त्योभन्दा पनि अब के गर्नु, फेरि दिदीबहिनी राम्रो भएर गएको छ। ल ल। भाइ त
हँसना मत करो साहब।
होइन, भाइले चाहिँ अनुहारमा पुऱ्याइदियो भने
होइन, अब।
साह्रो लाग्छ।
बोल्यो।
साह्रै मन परेको किन खान्छ कि होइन। पुरै एक्साइटेड छ क्या, काभ्रेले पैसा दिन्छु भने चाहिँ भाइले अलिअलि किनभने मैले थप गर्ने बित्तिकै तपाईँले जति मलाई दिनु सक्नु
मामा होइन तिनीहरूमा
कता हो।
बाटोमा मात्रै हुनु पर्यो।
अनि अब कापे पनि अब भ्यालेन्टाइन डेको बेलामा कहीँ घुम्न जानु पाउँदिनँ नि त। अनि त्यसो अब यो पालि चाहिँ
के साउन्ड रेकर्ड भएन होला हावा।
कापेले अब यो धेरै छ दिन कहाँ त घुम भनेर म भनिरहेको थिएँ कि छोरा होइन, बच्चा त ठुलै भइसक्यो नि त। अनि अब सानो छ यसो एकचोटि कहीँ जानु पाउँदिनँ कापे दिपे त आफै जा घुम्नलाई
भ्यानमा पिज्जा खानु पाइपर्ने बाबा।
अब यसो छोराछोरी नभए भने यसो जाऊँ भनेर होइन, मैले भर्खर लगाएको थिएँ नि त, चिसो छ कपाल त्यो भएको हो साथीहरू होइन। अब हजुर चाहिँ
आएको शान्तिको बास्ना सहर बाटो पनि छैन।
ओइ बिस्तारै बिस्तारै।
मेरो स्कुल त्रुटि होइन त।
साथीहरू
साथीहरू हामीले चाहिँ यति धेरै सपिङ गऱ्यौँ होइन आज चाहिँ।
सो साथीहरू होइन, I'm very very happy किनभने कापीले होइन मैले सपिङ यति धेरै गरिदिन्छु भनेर सोचेकै थिइनँ कि होइन। अनि सक्नुहुन्छ मैले यति धेरै गिफ्ट के भन्छ कापीले किनिदिएँ होइन। भ्यालेन्टाइन डेमा कुन लाउने होला, म त भगवान् सोच्दा सोच्दा हैरान परेसान भइसकेँ होइन। अनि म त अब यति धेरै कापीले किनिदिन्छ भनेर सोचेको थिएन, किन भन्दाखेरि त होइन देख्न सक्नुहुन्छ यहाँनिर 50% अफ रहेछ होइन, पुरै सस्तो सस्तो होइन। अब यो जाडो पनि जानु लाग्यो नि त, अब जाडो जानु लाग्यो, अर्को जाडोको लागि लाउनु भनेर यसो अलिअलि सस्तो पस्तो बोकेर जाँदैछु। सो हजुरहरू पनि आउनु होला होइन।
यहाँनिर चाहिँ साथीहरू जाडोको लागि जाडोको मात्रै लुगा नभएर गर्मीको लुगाहरूमा पनि 50% अफ छ। जुनसुकै लुगा लिनुहुन्छ हजुरहरूले। सरी झन्डै लडेँ। यहाँनिर यस्तो लुगाहरू, ड्रेसहरू, वान पिस, प्यान्ट, हजुरले जुन लुगा लिनुभए पनि 50% अफ रहेको छ सबै लुगामा चाहिँ। हजुरहरू चाहिँ छिटो छिटो यो मौकाको फाइदा उठाउनुहोला होइन। फेरि अब यो मौका हाम्रो यो अफर चाहिँ कतिसम्म रहेको छ भन्दाखेरि भ्यालेन्टाइनसम्म मात्र रहेको छ। सो छिटो छिटो गरेर चिनोमा भिजिट गर्नुहोला।
सबैजना आउनु होला होइन।
हाम्रो चिनोको लोकेसन रहेको छ।
हाम्रो साथीको हो, हजुरहरूलाई फुल्ली डिस्काउन्ट, दिव्या काव्यको नाम लियो भने चाहिँ हजुरहरूले 50मा पनि 60% माथि फेरि मलाई।
हाम्रो यो बौद्धको तुसालमा केएफसीको साइडमा रहेको छ हाम्रो चिनो। सो हजुरहरू चाहिँ एकदमै फटाफट गरेर भ्यालेन्टाइनसम्म चाहिँ हाम्रो अफर रहेको छ। सो छिटो छिटो गरेर चाहिँ हाम्रो चिनोमा भिजिट गर्नुहोला हजुरहरू सबैजना। हो कि बहिनी, कहिलेसम्म छ अरे अफर भनिदेऊ।
कहिले भने फेब्रुअरी 22।
ल ल हजुरहरू चाहिँ बोयफ्रेन्ड लिएर आउनु होला, बोयफ्रेन्ड लिएर आउनु होला सपिङ गराउनुको लागि। बोयफ्रेन्डलाई पनि घाटा नलागोस् न होइन, 50% अफ छ होइन। हरेक लुगाहरूमा चाहिँ तपाईँको अब लेदरको प्यान्टहरू तपाईँहरूलाई चाहिँ एकदम स्लिम स्लिम केटीहरूको लागि, स्पेसली चाहिँ स्लिम केटीहरूको लागि चाहिँ यहाँ ड्रेसहरू चाहिँ खतरा खतरा खतरनाक चाइनिज कोरियन जस्तो देख्न मन छ भने चाहिँ आउनु होला होइन। यस्तो दामी दामी स्कर्ट छ। दिव्या लगा भनेर स्कर्ट लगा भनेको होइन, म त लाउँदिनँ स्कर्ट, मलाई सुहाउँदैन भन्न थालेँ होइन। तर मलाई त्यो स्कर्ट एकदम मन परेको थियो। हेर्न सक्नुहुन्छ लेदरको स्कर्ट, कति राम्रो राम्रो स्कर्ट छ।
सबै यो प्यान्टहरू कस्तो मन परेको थियो मलाई।
अब मेरो अलिकति बडी अलिकति मेन्टेन गरेर चाहिँ लाउँछु भनेर सोचिरहेको छु।
उहाँ चाहिँ अलिकति मोटी हुनुको कारणले यस्तो प्यान्टहरू लाउन पाउनु भएन, तर हजुरहरूले चाहिँ
देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो प्यान्टहरू छ कि होइन। अब यो प्यान्टहरू चाहिँ मैले एकदम धेरै मिस गरिरहेको छु भनौँ न, किनभने लाउन पाएको छैन क्या।
लेदरको आइटमहरू चाहिँ यति धेरै छ होइन, यहाँनिर प्यान्ट, स्कर्ट, ज्याकेट सबै थोक छ है।
लेदरको सब थोक छ, हजुरहरू आउनु होला होइन, एकदम फुल्ली भारी डिस्काउन्ट छ होइन।
दिव्याले चाहिँ छाना छाना यत्रो धेरै उठाइसकेँ होइन, अब घर गएर कति गाली खाने हो थाहा छैन। दिव्याले अब लुगै लाएर सुत्ने हो, पेट चाहिँ खानु पर्दैन भनेर अब गाली खान्छौँ हामीले घर गएर होइन।
बिगौलो चाहिँ कदमको चाहिँ नि।
सो साथीहरू अब चाहिँ हामी जान्छौँ यहाँबाट, बिदा पनि हुन्छौँ। बाई बहिनी। कहाँ गयो अर्की ओनर? यो पसलको ओनर कहाँ जानुभयो?
ओ बाई बाई।
ल हामी त गयौँ त। ल बाई बाई सबैजनालाई भनेर चाहिँ हामी अब निस्क्यौँ यहाँबाट चाहिँ बिदा भयौँ। हेर्न सक्नुहुन्छ यति धेरै लुगाहरू छन्। ए थाहा छँदैछ हाम्रो बेबीहरू पनि छ भनेर होइन। कफी आइसकेको थियो तर कफी खान पनि भएन, लुगा हेर्ने यति धेरै बिजी भयो कि कफी खान पनि बिर्स्यौँ। सो यो कफीलाई छोड्ने कुरा त भएन, माया मार्ने कुरा पनि भएन। सो यो चाहिँ लिएर जान्छौँ हामी, बाटोमा खान्छौँ। सो let's go. भाइ साह्रो बुम हुन्छ होला होइन। सो हामी चाहिँ चिनोबाट सपिङ गरेर आइसक्यो। हाम्रो भाइ चाहिँ बिचरा कुरा कुरै भएछ, सोनियालाई नि यसो हेर्छौँ भनेको।
भाइ चाहिँ लाइक जाडोमा थकै बसिरहेको छ भनेर मलाई थाहा थियो कि, अनि अब आफ्नो त कमाउनु मन होइन, अनि अब आफू नखाइ नखाइ लिएर आइदिइरहेको छु साथीहरू। दिदीको मन भने यस्तो हुन्छ।
माया।
ल साथीहरू, फाइनली हामी आइपुग्यौँ।
फाइनली हम घर आ गए साथीहरू।
अब किन्यो नि आफ्नो पैसा छ किन्छौँ। ल साथीहरू, कापेले किनिदिए, खुसी लाग्यो। दिदीको दिदी भनेर चाहिँ यत्तिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन लाइफमा।
कति धेरै माया गर्छु मैले, हेर्देखि शङ्कर मलाई तँलाई के मनपर्छ लगा बुढी भनेर दिएको पैसा मैले आफ्नो बहिनीलाई सपिङ गरेँ साथीहरू।
देख
यस्तो मनकारी दिदी बहिनीहरू कहाँ पाउँछ भन्नुहोस् त। भाइ तँलाई के लाउनुपर्छ भन्छ नि भाइ, सोध्दै सोधेर भन्दाखेरि भाइ भाइले त दिने हो,
मलाई एउटा जिन्स प्यान्ट किन्नु मन लाग्यो।
भाइले चाहिँ दिने हो कि दाइ दिदीहरू दिने हो?
भ्यालेन्टाइनमा त भाइले पो दिने हो त, केटाले दिने हो, केटाले दिने हो, केटीले।
मलाई नि भ्यालेन्टाइन डे गिफ्ट दिनु।
ए केटाले पो दिने हो यार। Oh my God, my baby! Where is my baby girl? खोइ baby girl?
खै my son is where? OMG.
Oh my children, my children, give me a hug, give me a hug.
के हो मा?
Hug गरेन hug.
एनी नक्कली।
मेरो बेबीलाई चाहिँ सन्चो छैन साथीहरू, डाइपर लगाइदिनु भयो र हो जुन मेरो लाल माया गर्छु मम्मीलाई, माया गर्दै नि त। Still you are my little boy. मेरो बेबीलाई सन्चो छैन साथीहरू, रुगाको के ज्वरो आइरहेको छ, त्यही भएर कस्तो दुब्ला छ यार मेरो छोरा।
अब हजुरले त सपिङ गरिदिनु भएन, ऊ कापेले सपिङ गर्ने हो,
मैले सधैँ अलवेज एक ठाउँमा लाने ठाउँमै लगिदिन्छु भनेर सोचिरहेकै ठाउँबाट सपिङ गरेँ क्या।
कापेले गरिदियो, म त गरिदिँदैन भनेर टेन्सन भइरहेको थियो होइन। म जुन छाने ओके भन्छ, अनि के गर्नु,
हो त्यस्तो भयो।
तिमीलाई भारी सपिङ
ल ठिक छ, हाम्रो लागि चाहिँ केही छैन त।
होइन, लेडिजको मात्रै हो त त्यहाँ।
ए भ्यालेन्टाइन स्पेसल सपिङ गरिदिने बाँकी छ मेरो तर्फबाट तिमीलाई।
हामीलाई चाहिँ केही छैन रे बाबा, हामीलाई चाहिँ केही छैन।
तिमीहरूलाई पनि फेरि पनि यो यसको ब्रान्चहरू चाहिँ अल ओभर काठमाडौँ होला होइन, काठमाडौँतिर टर्निङ छ।
बानेश्वर यहाँनिर सापाखुसी।
फेरि पनि तिमीलाई चाहिँ मेरो तर्फबाट चिनोबाट स्पेसल सपिङ भ्यालेन्टाइन सपिङ हुनेवाला छ। Don't worry.
Don't worry.
अनि त्यसपछि चाहिँ सबैजना यदि नजिकै हुनुहुन्छ भने हाम्रो उत्कृष्ट ब्रान्ड नेपाली ब्रान्ड होला मेबी होइन, नेपाली ब्रान्डको एकदम सस्ते राम्रो कपडाहरू यदि लाउन चाहनुहुन्छ भने हाम्रो चिनोमा गएर सपिङ गर्न सक्नुहुनेछ। मैले जस्तै बुढीलाई खुसी पाउनु मन छ भने एक्लै जानुभयो भने हुन्छ, लेडिजलाई एक्लै पठाइदिनु भयो भने हुन्छ।
अहिले एकदमै भारी डिस्काउन्ट पनि छ हौ साथीहरू, 50% अफ छ होइन। अनि अब यो के भन्छ, यो जाडोको सिजन जानु पनि लाग्यो नि त, त्यो भएको भएर स्टक क्लियर गर्नको लागि चाहिँ।
हजुर, तपाईँहरू आफै जानु पर्दैन, अलिअलि पैसा दिएर पठाउनु भयो हजुरको आफ्नै वाइफ खुसी हुनुहुन्छ है त।
Oh my God, oh my God, Gore, oh my God, के के गर्छ हौ छोराले, के के गर्छ हौ?
छोरा छोरी भरिपूर्ण छन्। Oh my God. के चाहियो अब संसारमा? के चाहिएन हामीलाई? दाजुभाइ मिलिमिली खेल्नुपर्छ हस्। दाजु, ए काइन्स दाजु, मिलिमिली खेल हस्। सान भाइ, ए सान भाइ, मिलिमिली खेल हस्। खै हस् भनेको? Very good. बल बल भन न। माथि। यसरी म चाहिँ होइन साथीहरू, छोराको गोठालो लाएर यसरी हेरेर बस्छु। दिव्या किचनमा व्यस्त छ, अब खाना बनाउने बेला भयो हाम्रो चाहिँ। अनि म चाहिँ भुराहरूको गोठालो हेर्नु साथीहरू, गोठालो भनेर के गर्नु, यति थकित बनाउँछ यिनीहरूले, एक सेकेन्ड शान्तिले बस्दैनन्। कायु, नानु रोयो, नानुलाई हल्लाइदेऊ। नानु रोयो, बिस्तारै हल्लाउ है, बिस्तारै बिस्तारै। Very good, very good. कहाँ हेर्नुहोस्, ड्रोल हेर्नु सक्नुहुन्छ यहाँ, सब ड्रोल झिकेर सामान कुन जिया पुरा थाहा छैन। ओ no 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 no. हो, झोलुङ्गो पल्टाए पनि छैन फेरि, दुइटै दाइहरू झोलुङ्गोमै जानुपर्छ फेरि। दाजुभाइ यहाँ खेलेर बस्ने हस्। नानुलाई भोक लाग्यो अब हस् हस्। आँखा कपाल बिजायो, आँखाले कपालले आँखा खायो। आबी आबी के गरेको त अनि? Bad boy.
Subscribe now and press the bell icon. Never miss an update.